अहिले सत्ता जनताको हातमा छैन, अहिले मुठीभर दलालहरूको हातमा छ सत्ता। सत्य कुरा भन्दाखेरि डराउने, भित्रभित्रै प्रयोग त त्यही भइरहेछ त। आफ्नैलाई दुश्मन देखेको छ, हुने नहुने शब्द भएभरिका ओकल्या छ, बान्ता गरे जस्तो भने यो तरिका कोही ठिक छ यो? त्यसले चाहिँ बन्दुके भनेर अहिले पनि मलाई यहाँ भनिहाल्नुभयो साथीले, विप्लव दाइको त अलिकति बन्दुकप्रति नै मोह छ। जोसँग बन्दुक छ त्यहाँ नदेख्ने, जोसँग बन्दुकै छैन त्यहाँ मोह देख्ने भन्ने न। र हामीमाथि जे ब्लेम लगाइएको छ अहिले माओवादीहरू असफल भए भन्ने जो खालको छ त्यो म पुरा 100% खारेज गर्छु कि म त्यो माओवादीलाई रोकियो भन्छु म। सङ्घीयताको बेस के हो कुनै स्पष्टता छैन, छ कहीँ? यो सङ्घीयता केमा खडा गरिएको छ, यसको कुनै आकार प्रकार छैन, मात्रै भनिएको छ। यो आर्थिक सामाजिक जो अलिक भन्नुभयो, किन आर्थिक सामाजिक राजनीतिक परिवर्तनहरू के यहाँ तल गएन, किन गएन अनि निराशा आयो भने मैले यसको मेन कारण सत्ता हो कि। मार्क्सले उठाएको मुख्य पोइन्टमै सत्तामा जनताको पहुँच, सत्ता जनताको हातमा नआएसम्म र त्यो एउटा प्रणालीमा नढलेसम्म त्यो हल हुँदैन कि। कम्युनिस्ट पार्टीको घोषणापत्रमै छ नि त, हामीले नहिचकिचाएर भन्नुपर्छ कि पुरानो सत्तालाई फालेर नयाँ सत्ता नआएसम्म कुनै पनि समस्या हल हुँदैन। सुधार त गर्नुपर्छ अलिअलि कम्युनिस्टहरूले, सुधारको विरोधी कम्युनिस्ट हुँदैन, तर अन्तत यदि जनताको अधिकार पूर्ण रूपले पाउने हो भने सत्ता नै हो भन्ने जो लेनिनले अझ बढी गर्नुभयो, माओले अझ बढी गर्नुभयो। माओलाई त अहिले यति धेरै गाली पनि गरिएको छ ब्यारल अफ the gun भन्ने नाराबाट, होइन, पोलिटिकल पावर फ्रम के अरे of the barrel of the gun भन्ने जो नारा उहाँले दिनुभयो, त्यसले चाहिँ बन्दुके भनेर अहिले पनि मलाई यहाँ भनिहाल्नुभयो साथीले, विप्लव दाइको त अलिकति बन्दुकप्रति नै मोह छ। जोसँग बन्दुक छ त्यहाँ नदेख्ने, जोसँग बन्दुकै छैन त्यहाँ मोह देख्ने भन्ने न। त्यसले कुरा के छ भन्नुहुन्छ भने यो सत्ताको कारण हो कि। तपाईँको जस्तो म एउटा सानो उदाहरण, मैले अरू भने होइन, यहाँ सबैको आफ्नो आफ्नो प्रयोग छ, म एउटा मात्रै भन्छु, यहाँ रेफरेन्स पनि राख्नु पनि जनकम्युनहरू चलेको प्रयोग एउटा पनि असफल थिएन कि। म यति भन्छु, जनयुद्धमा हामीले सत्ता चलाएको 4 वर्ष हो होइन, 6 वर्ष त हामी घमासान लडाइँमै बिताएको हो, 4 वर्ष चाहिँ हामीले साना साना सत्ता चलाएको, कुनै पनि असफल छैन कि। कोअपरेटिभ हामीले 23वटा चलाएका थियौँ, सबै सफल मुनाफामा। शिक्षा हामीले 23वटा चलाएका थियौँ स्कुलहरू सब। अस्ति मलाई एउटा विज्ञ आउनुभएको थियो विद्याधर सर, उहाँलाई यस्तो सूचना आएको रहेछ कि जनवादी स्कुलहरू असफल भएको कारणले बन्द गर्नुभयो भन्ने छ कि। त्यहाँ भएको थियो के भन्नुहुन्छ भने सरकारी स्कुल बन्द भएर सबै विद्यार्थी जनवादी स्कुलमा आएको थियो कि। यस्तो गलत सूचना आउँछ काठमाडौँमा, अनि त्यसलाई तपाईँको किताबमा लेखिन्छ, अनि जनतालाई त्यो पढाइन्छ। अनि मैले सुनेँ कि माओवादीहरूलाई त के अरे उहाँको देहरादुनको चक्रातामा तालिम दिन्छ, यो त विषालु विचार हो नि, 100% असत्य कुरा हो नि। यस्तो जो कुरा आउँछ नि, त्यस कारण हेर्नु चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले सकेनौँ, मैले भने सत्ता जनताको हातमा ल्याउन सकिएन होइन, चुनाव त त्यहाँ पनि हुन्थ्यो। मैले त्यो उदाहरण मात्रै भने, किन त्यो मैले त्यति भन्नुपर्छ, यहाँ अरूले अन्यथा नठान्नु होला, किन सबैले प्रयोग गर्दै आउनु भएको छ, एउटा छ कि यो, त्यसलाई त हामीलाई केन्द्रमा बदल्न दिएन नि त। मेरो यो छ, त्यसकारण क्रान्ति अझै जरुरी छ, मैले भन्ने अधिकार छ होइन। त्यहाँ कमरेड प्रचण्डको पनि कमी होलान्, बाबुरामजीको कमी होलान्, हाम्रा पनि होलान्, हामी समीक्षा गर्छौँ। तर हामी चाहन्थ्यौँ नेपालमा एउटा समाजवाद अभ्यास गर्न चाहन्थ्यौँ कि हामी जनवादै भन्नुहोस् न, र हाम्रो गर्ने चाहना अहिले पनि छ र हामीभित्र कहीँ पनि हाम्रो तृष्णा मेटिएको छैन। र हामीमाथि जे ब्लेम लगाइएको छ अहिले माओवादीहरू असफल भए भन्ने जो खालको छ त्यो म पुरा 100% खारेज गर्छु कि म त्यो माओवादीलाई रोकियो भन्छु म। विभिन्न घेरा हालेर तपाईँको चाहिँ विभिन्न ढङ्गले एट्याक गरेर चाहिँ माओवादीलाई सत्ता चलाउनेबाट सम्पूर्ण रूपले रोकियो होइन। को कहाँ फस्यो, को के गर्यो त्यो छोडिदिनुहोस्। हामी चाहन्थ्यौँ महिलाको 40% सहभागिता थियो होइन, अहिले नारा चाहिँ अनेक दिएको छ, 33% के समानुपातिक सम्पूर्ण रूपले त्यो प्रयोग भएको छैन होइन। यी सबै कुराहरू छन् म त्यसैले यो सत्ता हो है, यति कुरा चाहिँ बुझिराख्नुपर्छ तपाईँले। फेरि सत्ता भनेको रूपमा संविधानमा लेखेर मात्रै हुन्न, त्यसको प्रणालीमा आउनुपर्छ, सम्पूर्ण सेटमा आउनुपर्छ, त्यसपछि हामी प्रतिस्पर्धा गर्ने चाहना हाम्रो छ कि। यति चाहिँ मैले भने त्यो तपाईँहरू कसरी हुन्छ त? मानिलिनुहोस् अहिले श्रमिकहरूको कुरामा एउटा उदाहरण दिन्छु। अहिले घर आगो लागिरहेको छ, छुवाछुत चलिरहेको छ, दाल टाउकोमा खनाइदिएको छ, काठमाडौँमै भइरहेको छ, अन्त कुरा छोडिदिनुहोस् न, काठमाडौँमै तपाईँको मेसमा जान दिएको छैन, के हो यो? जनयुद्धमा म यति भन्छु, फेरि त्यो पनि यहाँ आउँछ कि हामीले आफ्नो नामको पछाडि केही लेख्दैनथ्यौँ कि समय भन्नुहोस् होइन, अब पार्टी नामबाटै चल्थ्यो। त्यति बेला हाम्रो विवाह भयो, प्रेम भयो, सारा भयो होइन, हामी एउटा उदात्त जीवनमा बितायौँ। हेर्नुहोस्, जब हामी यो प्रक्रियामा आएपछि हाम्रो नागरिकतामा गयौँ, हाम्रा सम्पूर्ण डिभोर्सहरू भयो, ध्वस्त भयो। आज पनि त्यो छ नि त। त्यसकारण के रहेछ भने त्यो रूपान्तरण भएपछि त्यसले सुनिश्चित गर्छ अधिकारहरू, रूपान्तरण हुँदैन भनेपछि त्यसले प्रतिक्रान्ति ल्याउँछ कि। त्यसकारण के रहेछ भने यो अनुभूति हामीसँग छ होइन। अहिले जनजातिको कुरा उठिरहेको छ, हामीले तपाईँको त्यति बेला लिम्बुवान बनायौँ, कोच बनायौँ, खम्बुवान बनायौँ, हामीलाई के आरोप लगाइयो होइन, यिनीहरू विखण्डनवादी हुन्, देश टुकार्ने हुन् होइन, थारुवान बनायौँ। अब आज के भनिँदैछ, सङ्घीयता विरोधी माओवादी नै हो। फेरि यस्तो के को को के के छ म भन्दिनँ, तर यस्तो जो खालको छ नि गर्दाखेरि चाहिँ विखण्डनवादी भन्ने। अब अहिले फेरि अर्को ढङ्गले आफैले लाद्ने होइन, यसो कुनै अमूर्त सङ्घीयता हो नि त अहिले त नेपालमा, यसो कुनै बेस छैन, यो सङ्घीयताको बेस के हो कुनै स्पष्टता छैन, छ कहीँ?
यो संहिता केमा खडा गरिएको छ? यसको कुनै आकार प्रकार छैन, मात्रै भनिएको छ। अनि मान्छेहरू असन्तुष्ट हुन्छन्, त्यसपछि फेरि अर्को भने यसले जो देखाउँछ नि यसलाई कम्प्लिट सत्तासँग जोड्नुपर्छ। मैले अलिकति लामो भने यतिको म तपाईँलाई भन्न चाहेको युवा पिँढीहरूलाई, त्यसै सत्ता हो, सत्ता निर्णायक हुन्छ। अहिले सत्ता जनताको हातमा छैन, अहिले मुठीभर दलालहरूको हातमा छ सत्ता। त्यो त प्रमाणित हुन्छ नि, जस्तो पछि पनि उठ्या छ। अहिले कानुन एकातिर फर्किया छ, सबभन्दा बदनाम अदालत छ होइन। अर्थतन्त्र नेपालमा चलायमान त भयो, तर जन उत्पादन छैन, जसले गर्दा थोरै मुठीभर मान्छेको हातमा अर्थतन्त्र केन्द्रित भएर गयो। कोही खरबपति भएर गइरहेको छ, कोही तपाईँको भोग भई एक छाखा नि खान नपाउने छ। समाज कहाँ आइसक्यो भने लामो लाग्छ, म तपाईँलाई भन्छु है यो कुरा एक दुईवटा। समाज यहाँ अरू कम्युनिटी पनि यहाँ समाज हामीले त पुरानो ठाउँमा छैन, वर्ग पनि चेन्ज छ, यो पनि तपाईँको दिमाग खलबलिनेवाला छ मैले भन्यो भने। अब सर्वहारा भने त्यो मजदुर पुरानो खालको मजदुर छैन, अब त्यसले क्रान्ति गर्दा पनि गर्दैन, आउँदा पनि आउँदैन, त्यो सहयोगी हुन्छ। समाजमा लगभग ठुलो हिस्सा मिडल क्लासमा आइरहेको छ, त्यो पनि पुरानो ट्रेडिसनल मिडल क्लास होइन। त्यो के आएको छ भने शिक्षित श्रमिक शक्ति आएको छ, पढे लेखेको इन्जिनियर, डक्टर, वकिल, प्रोफेसर यो आइरहेको छ। यो श्रमिक हो, यो यसलाई श्रमभन्दा बाहिर राखी कटाइन्छ नि, त्यो 20औं शताब्दीको ह्याङओभर हो। यो शक्तिलाई अहिले तपाईँको यो अपर्चुनिस्ट हुन्छ, यो मिडल क्लास यताउता भनिन्छ भने त्यो 20औं र 19औं शताब्दीको अवशेष हो, त्यो होइन। आजको संसारमा के आयो, यही क्लास नै निर्णायक हुन्छ। अब भन्नुहोस् न, यसैले नेतृत्व गर्ने हो, यसैले निर्माण गर्ने हो समाजमा, होइन? अरू सबै सहयोगीको रूपमा जाने हुँदैछ। साँचो कुरा यो हो नि त। सत्य कुरा भन्दाखेरि डराउने, भित्रभित्रै प्रयोग त त्यही भइरहेछ त। जे कुरा हो मार्क्सले भन्नुभयो नि त, सबभन्दा क्रिम फोर्स कहाँ थियो? मजदुरमा थियो, उहाँले उठाउनु भयो, त्यो सही कुरा थियो। अहिले समाज 21औं शताब्दीको सूचना प्रविधिमा आएको क्रान्ति र प्रविधिमा आएको परिवर्तनले के गर्यो भन्दाखेरि क्लासमा हेरफेर ल्याएको छ, श्रमिकहरू सिफ्ट भएको छ। यो कुरा हामीले भन्नु पऱ्यो नि त, होइन? हामी सबै के होइनौँ भन्दाखेरि खाने एकदम मालिक होइनौँ कि हामी श्रमिक हौँ। अहिले क्यारेक्टर त्यहाँ आइसक्यो नि समाज त, शिक्षाले गर्दा ठुलो चेन्ज आइसक्यो समाजमा, होइन? त्यसैले के हो भन्दा चाहिँ यो चाहिँ विश्लेषण जरुरी छ, होइन? अब त्यसैमा आउँछ फिलोसफी कुरा पनि। किन मैले भने भन्दा मैले भनेकै त हो, तपाईँले सुन्नुभएको पनि सत्य हो, मैले भने पनि सत्य हो। यो भने मार्क्सवादको विरोध होइन, द्वन्द्ववादको अपूर्णतालाई भनेको हो मैले। द्वन्द्ववाद अपूर्ण छ, यतिकै तपाईँ राम्रोसँग पढ्नुहोस् पऱ्यो। त्यो नियम लागू गरेको के हो भने 20औं शताब्दीको समाजवाद किन असफल भयो? यो गम्भीरतापूर्वक हेर्नुपर्छ कि होइन? स्टालिनको दोष हो त्यो, त्यो तपाईँको लेनिनको दोष हो, त्यो कुनै माओको दोष हो, त्यो या कुनै व्यक्ति ख्रुश्चेभको दोष हो होइन। त्यो त्यहाँ उत्पादन सम्बन्धमा आएको परिवर्तन, अर्थ सम्बन्धमा आएको परिवर्तन, वस्तुलाई हेर्ने दृष्टिकोणमा नमिलेको कारणले विघटन भएको छ त्यहाँ। नत्र त एउटा देशमा दुईवटा देशमा समस्या भए पनि करेक्सन हुन्थ्यो नि। संसारभरि कम्युनिस्ट आन्दोलन विसर्जनतिर छ नि त, होइन? एकले अर्कालाई पोकेको छ हेर्नुहोस्, एकले अर्कालाई खाएको छ, बाहिरबाट होइन भित्रबाट कम्युनिस्ट आन्दोलन सकिएको छ नि। 1960को दशकसम्म समाजवाद भन्नुपर्ने बाध्यतामा पुर्याइदिएको सबलाई के, सब प्रजातन्त्रवादी शक्तिहरूलाई पनि समाजवाद भन्नुपर्ने ठाउँमा पुर्याइदिएको कम्युनिस्ट आन्दोलन आज छिन्न भिन्न भएर होइन कहाँ पुग्दैछ? त्यसको पछाडि फिलोसोफीको पनि सम्बन्ध छ। मेरो त यो अध्ययन गरेर लिएर आएको, मैले यसमा बहस पनि छ, म एकदम दृढतापूर्वक भन्छु द्वन्द्ववादमा केही यस्ता नियमहरू छन् जो हाम्रो समाज विज्ञानमा प्रयोग हुँदैन। त्यो प्रयोग गर्छु भन्दाखेरि कुण्ठा देखा पर्यो, गुटवाद देखा पर्यो, नोकरशाही तन्त्र देखा पर्यो। निषेधको निषेध गर्छु भन्दाखेरि मान्छेले विचारबाट विज्ञानबाट चलेन, त्यहाँ भावना र सङ्गठनबाट चल्यो। बहुमत र अल्पमतको नियमले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गरेन, त्यसले चाहिँ विभाजन गर्यो। एकको दुईमा भन्ने नियमले के गर्यो? अस्तित्व केमा छ? एकको दुईमा छ त। अस्तित्वको लागि दुईको एक हो, गतिको लागि एकको दुई हो। हामीले नियमहरू नयाँ ढङ्गले डिफाइन गर्न जरुरी छ। यो तपाईँहरू सबैले पढ्नुहोस्। पुरानो ठाउँमा खाँदिएर सफल कम्युनिस्ट आन्दोलन तपाईँ पाउन सक्नुहुन्न। नियमहरू पुरानो समात्ने अनि नयाँ कम्युनिस्ट आन्दोलन खोज्नुभयो भने त्यो सम्भव छैन। तपाईँले नयाँ फिलोसफी, नयाँ यो कुरा फिलोसफीमा। अब अर्को कुरा, यो मैले मार्क्सवादको द्वन्द्ववाद त ठिक छ नि, तर द्वन्द्ववादका कैयौँ नियमहरू पुराना भइसकेका छन् र समाज विज्ञानमा लागू भएको छैन। यो कुरा मलाई किन 100% विश्वास छ भने फिजिक्समा, भौतिक विज्ञानमा आज न्युटनको बल सिद्धान्त या न्युटनको भौतिक विज्ञान अहिले आइन्स्टाइनको सापेक्षवाद हुँदै हकिन्सको एकीकृत सिद्धान्तसम्म आइसक्यो, अझ अहिले अस्थिरताको हाइजनबर्गसम्म आइसक्यो, होइन? त्यसलाई हामीले समाज विज्ञानमा जोड्नु पर्दैन। मार्क्सवाद भने काल्पनिक कुरा हो। मार्क्सवाद भनेको त्यति बेलाका भौतिक विज्ञान वैज्ञानिकहरूसँग समाजमा लिएर फिट गरेको विज्ञान त हो त्यो। त्यसैले त्यसलाई हामीले अहिले जोड्नु पर्दैन। अनि त्यहाँ नजोड्ने, कम्युनिस्टहरू असफल हुने अनि खोज्ने एकले अर्का मारामार गर्ने ठाउँमा के यो नेता गलत, त्यो नेता गलत। नेपालमा पनि के हो भने यहीको समस्या हो, फिलोसफीको समस्या हो। किन मिल्न सक्दैन नेताहरू? व्यक्ति त एउटा सापेक्षिक कुरा हो नि, मान्छे त रूपान्तरण हुन सक्ला, छोडिदिन सक्नु पऱ्यो, पदहरू लिन सक्नु पऱ्यो, होइन? तर जनताको हित हुनु पऱ्यो नि त। जनताको हित हुने शर्तमा, होइन, समाज रूपान्तरण गर्ने शर्तमा के हुनु पऱ्यो भने नेताहरू पछि हट्न अगाडि बढ्न तयार हुनु पऱ्यो नि त। पद पाएपछि एकता, पद नभएपछि विभाजन, यो भएछ नि। यो त्यही फिलोसफीको नियमहरूको दुरुपयोग हो। केही कुराहरू छन् त्यहाँ गलत छन्, तिनलाई लिएर प्रयोग गरिएको छ। त्यसकारण यो के हेर्न जरुरी छ भने मैले एकदम दृढतापूर्वक भनेको, यसकारण तपाईँहरू नयाँ पिँढीलाई अझ पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। पुरानो भइसक्यो, त्यो लागू गर्नु खोज्नु भने त्यो फिट खाँदैन, होइन? अर्को कुरा के छ भन्दा स्वामित्वमा पनि त्यही हो। मैले भने कि सामूहिक स्वामित्व नराम्रो होइन, सामूहिक स्वामित्व सही कुरा हो। यहाँ दीपकजीले पनि भन्नुभयो होइन, तपाईँ के मार्क्सवाद भनेर त्यो 19औं शताब्दीको संश्लेषणलाई सबै ठान्नुहुन्छ त भनेर ठान्नुहुन्न नि त।
एकदम त्यो तपाईँको अर्थमा मात्रै खोजेर तपाईँले सुख पाउनुहुन्छ। त्यसको स्रोत भनेको फिलोसोफी हो। फिलोसोफीमा तपाईँले खोज्नै पर्छ, त्यो आँट गर्नै पर्छ नि। फिलोसोफीमा भन्ने आँट नगर्ने अनि मान्छे मान्छेमा समस्या खोजेर कहिले पनि समाधान हुँदैन त्यो भन्नुहोस् न। त्यसैले द्वन्द्वात्मक भौतिकवाद भनेको दुनियाँलाई बदल्ने साइन्स हो भन्यो नि त, दुनियाँलाई विभाजन गर्ने सिद्धाउने साइन्स होइन नि त। कम्युनिस्ट आन्दोलन सिद्धिन थालिसक्यो, नेपालको मात्रै समस्या हो, यो संसारभरिको समस्या हो। आफ्नैलाई दुश्मन देखेको छ, हुने नहुने शब्द भएभरिका ओकल्या छ, बान्ता गरे जस्तो भने यो तरिका कोही ठिक छ यो होइन? एकले अर्कालाई मरुन्जेल भन्ने, आफूले जिरो, आफूले केही पनि खै त। सामूहिकता कुनै सत्तामा गए पार्टीले एउटा 1% भन्छु म, मेरो च्यालेन्ज छ नेपालका कम्युनिस्टहरूलाई, के जीवनमा 1% सामूहिकता लागू गरेको छ अर्थतन्त्रमा? चाहे विद्रोहमा बसेको होस् चाहे सत्तामा गयो, कसैले प्रयोग गरेको छ? या बुद्धिजीवी होस् या सुकुम्बासी होस्, कसैले प्रयोग गरेको छ? या बुझेको दार्शनिक हो या नबुझेको किसान होस्, कसैले प्रयोग गरेको छ? अनि अर्कोलाई उपदेश दिने सामूहिकता के काम छ? के काम छ त्यो? अर्कालाई मात्रै शिक्षा दिने। मैले त्यसैले बुद्धिजीवी साथीहरूले बहस गर्छु कि ल भयो तपाईँको शिक्षा म सुन्छु, तर म तपाईँको मान्दिनँ। लागु गर्ने सामूहिकता चाहियो नि त। आफ्ना छोराछोरीलाई अमेरिका पठाउने, यहाँ स्वाधीनताको नारा दिने कि लुकाएर विदेशको नागरिक बनाउने, अनि यहाँ स्वाधीनताको लडाइँको चर्का नारा, यो सब फेल कुरा हो। त्यसकारण त्यहाँ के हुनुपर्छ हामीले भन्दा सब कुरालाई सिक्वेन्समा हेर्नुपर्छ। जो कुरा आफूले लागू गर्न सकिँदैन नि त्यो कुरालाई ठिक ढङ्गले त्यो नियमसँग ढङ्गले व्याख्या गर्नु पर्यो, होइन भने अर्कालाई आलोचना गर्ने हतियार बनाउनु भयो। त्यस कारण हामी के देख्छौँ भने सामूहिकता पनि 20औं शताब्दीको सामूहिकता प्रयोग हुँदैन, सफल असफल भयो। त्यो सोभियतसँग सामूहिकता, पूर्वी जर्मन के अरे पूर्वी युरोपको सामूहिकता असफल सामूहिकता हो, त्योमा अब दुनियाँ जाँदैन। त्यसैमा तपाईँले हुत्याउँछु भन्नु भने समाजवादी आउँदैन, त्यो किन फेल हो नि, त्योमा आकर्षणै भएन नि। अमेरिका पुँजीवाद हो, तर अमेरिकातिर अहिले मान्छे त पैदल हिँडेर पनि गइरहेका छन्। के तपाईँको साम्राज्यवादी शक्तिको कारणले गएको छ त्यहाँ? त्यहाँ आर्थिक दृष्टिकोण उनले जो बनाएको छन् समाजवादबाट सिकेका छन् उनीहरूले। पुँजीवाद जस्तो यस्तो नोकरशाही व्यवस्था पनि अहिले विभिन्न कला भर्दा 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 मान्छेलाई त्यही हो जस्तो लाग्न थाल्दैछ। समाजवाद जस्तो सुन्दर व्यवस्था तपाईँको चाहिँ कुरूप जस्तो लाग्दैछ होइन। यी सबै बहसका कुरा छन् कि। त्यसैले मैले नयाँ पिँढीहरूलाई के भन्छु भने यो स्वामित्वको क्वेसन पनि अध्ययनको विषय छ कि, राम्रोसँग हेर्नु जरुरी छ। यो गलत होइन कि सामूहिकतातिर जाने हो भने के गर्नुपर्छ भने नयाँ अध्ययन चाहियो। यो पुरानो सामूहिकता पर निजी त क्राइसिसमा छ, कम्युनिस्ट पार्टीको अनुसन्धान नै या समाजवादको अनुसन्धान नै सामूहिकताको लागि हो, निजी स्वामित्वको विरुद्धमा त्यो निश्चित छ, तर सामूहिकतातिर लैजाने परिपाटी मिलेन नि त। त्यसले मैले के भनेको छु भने यो एकदम गम्भीर छ। हेर्नुहोस्, एकदम के छ भने प्रयोगै नहुने, यहाँ त छोडिदिनुहोस्, चिनमा पनि प्रयोग भएन, चिनले बाटो बदल्यो, अनि चिनलाई साम्राज्यवादी भनेर हुन्छ अहिले? किन बदल्यो, के कारणले बदल्यो, यो हामीले हेर्नुपर्छै पर्दैन। अनि हामीले त्यसलाई अझै कम्युनिस्ट बनाउनुको लागि बहस गर्नुपर्छै पर्दैन। त्यसै हाम्रो पुरानो स्कुल कस्तो छ भने होइन, अर्कालाई एकदम तिखो ढङ्गले भनेपछि क्रान्तिकारी भइन्छ, यस्तो भ्रम छ यहाँ भन्नुहोस् न। त्यो होइन, नियमसँग ढङ्गले भन्नुपर्छ र जे चिज हो त्योमा रिसर्च गर्ने, अध्ययन गर्ने आदत चाहिँ कम्युनिस्ट आन्दोलनमा बसाल्नै पर्छ। यति चाहिँ मैले भनेँ होइन। अब त्यसपछि 6 सालदेखि आएको किन निराशातिर गयो भन्ने कुरा मैले त्यही भने, लड्दासम्म लड्ने गाँठो परेको छैन कि परिणाम हासिल भएको छैन, त्यस कारणले निराशा हो। लडेको हेर्नुहोस्, हामी त आफ्नै जीवनमा हेर्नुहोस्, हामी उदात्त भावसहित लड्या मान्छे हौ नि, तर अहिले आन्दोलनमा अलिकति निराशा छ। तर म त्यो तिर्दिन्छु, हामी त्यसलाई चिर्दिन्छौँ भन्ने मलाई विश्वास छ कि मान्छे सकिया छैन, मर्या छैन, सकिया छैन नि, त्यसलाई चाहिँ फेरि हामीले जहाँ जहाँ गलत भएको छ त्यो ट्र्याक चेन्ज गऱ्यो भने त्यो चाहिँ ठिक हुन्छ, त्यसमा धेरै चिन्ता मान्नु पर्दैन होइन। अनि कम्युनिस्टहरू नै भ्रष्टाचारी किन भन्दाखेरि जब मान्छेको आदर्श मर्छ नि, मान्छे विचलितको यस्तो पराकाष्ठमा पुग्छ, त्यसको कुनै सीमा हुन्न। म त के देख्छु भन्दा यस्ता ठुला क्वेसनहरू छन्, करप्सन होइन, भ्रष्टाचार, यो तपाईँको अहिले मिटर ब्याजमा पनि नेताहरू जोडिन्छ यहाँ। तपाईँले खोज्दै जानुभयो भने म कैयौँ पार्टीका नेताहरू जोडिया देखिन्छ यहाँ होइन। लघुवित्तमा पनि नेताहरूको लगानी छ त्यहाँ। अरे बाबा, जनता चुस्ने मात्रै साधन हो त। एउटा कम्युनिस्ट पार्टीको लिडरले त ब्याङ्क खोल्दाखेरि पनि त नियम सोध्ला, समाजवादी कोणबाट सोध्नुपर्छ होला नि त। अनि 15% मुनाफा आउँछ भन्दैमा होइन, त्यता अहिले चिच्याउँदै हिँड्या पनि देख्छु म कैयौँ मान्छेहरू। ब्याजको लोभले सहकारीमा लगानी गरेर सहकारी डुबेपछि गाली गर्दै हिँड्या। ब्याजको लोभले लगानी गर्ने हो सहकारीमा? सहकारीको सिद्धान्त ब्याजको सिद्धान्त हो कि तपाईँको जनताको सेवाको सिद्धान्त हो सहकारी? त्यस कारण यो त ठुलो कुरा छ नि त। खै डिफाइन गरेको कम्युनिस्ट पार्टीका नेताहरूले सहकारीको सिद्धान्तको? मार्क्सले पनि लेख्नुभयो नि त, सहकारी नै सबभन्दा राम्रो हो पुँजीवादसँग लड्ने हतियार भनेर मार्क्सले भन्नुभयो। तर खै त नेपालमा डिफाइन सहकारी कस्तो हुन्छ होइन? उही तपाईँको ब्याङ्क खोलेर ब्याज असुल्ने हो भने त्यो सहकारी कसरी भयो? त्यो त नयाँ खालको सुदखोरी भयो नि त। त्यसै यी कुराहरू छन् हेर्नु। त्यस कारण यो हो है मैले भनेको होइन। अब त्यस द्वन्द्ववादको मैले भने, त्यसपछि गएर बन्दुकतिर रुचि छ कि विप्लव कमान्डरको भने बन्दुकतिर मेरो रुचि छैन, तर बन्दुक चाहिँ बोक्नुपर्छ। यो चाहिँ क्लियर भइराख्नुहोस्। म चाहिँ यहाँ पनि भन्छु, नेपालभरि घर घरमा गएर भन्छु यो कुरा, सुकुम्बासीलाई पनि भन्छु, बुद्धिजीवीलाई पनि भन्छु, जो मान्छे बन्दुक बुगाउने आँट गर्दैन त्यो दास बन्नुपर्छ यो विश्वमा। यो कुरा है, मैले त्यति भने, तपाईँले अन्यथा नमान्नु होला, यो बढी होइन, साँचो कुरा यही हो। बन्दुक तपाईँको लुकाएर ल्याइसकेका छ मान्छेहरूले, हामीले कहाँ छ हामीसँग बन्दुक? हामीसँग केही पनि छैन नि। अनि के भन्नु कि हाम्रो देशमाथि म भन्छु अमेरिकाले ब्यारेक खडा गर्यो भने त्यसको प्रतिरोध हुन्छ। म आज पनि भन्छु, नेपालमा अमेरिकाले ब्यारेक खडा गर्ने चाहना राख्यो भने त्यो स्वीकार्य हुँदैन हाम्रो देशको लागि। हामी 200 वर्षको भारत भोग्न चाहन्नौँ नि। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ एकदम क्लियर गर्थ्यो। तर हामी बन्दुकको लोभी होइन कि, तर यहाँ जनतालाई निशस्त्र पारियो नि, शासकहरूलाई सशस्त्र बनाउने, जनतालाई निशस्त्र बनाउने, यो गलत छ होइन। जनताले चाहिँ अरबौँको हतियार किनिरहने होइन, सानो गरे पनि मार्ने, तर तपाईँको जनतालाई बोल्न नदिने, यो चाहिँ गलत छ। मैले यति चाहिँ भन्नुपर्छ होइन। त्यसो भने अब बन्दुक बोक्ने भने होइन है मैले, त्यो चाहिँ फेरि यहाँ फेरि अर्को फेरि पत्रकारमा जाला, ए बन्दुक म चाहँदै चाहन्नु नि, हामी बन्दुकै चाहन्नौँ नि, यो कुरा चाहिँ नोट गर्नुहोस् भन्नुहोस् न होइन। त्यसपछि अब मैले छोट्याएँ है, अब अरू मोटामोटी मैले भनेँ होइन। त्यसपछि गएर विदेशमा मरेकाहरूको बारेमा यो कुरा पनि मैले अलिक त्यही भित्रै पर्छ। सङ्ग्रामले एकीकृत जनक्रान्ति कुरा गर्नुभयो, हामी त्यो त्यहीँ बहस गरौँला है। राजनैतिक अपेक्षाबाट कम देखिन्छ, बेलायतको 6 महिने भिसा, त्यो पनि हामीले चाहिँ भनिसकेका छौँ, त्यो गलत छ। यो बेलायतले पठाए पनि अहिले कस्तो छ भने कुनै देशलाई भिसा, हेर्नुहोस् है एउटा नोट पत्रकार साथीहरू, कुनै देशले पठाइदिन्छु भन्दा नि भिसा दिएको छैन, कुनै देशले उहीँबाट मान्छे तोकेर बोलाइरहेको छ। यो कुरा राम्रोसँग बुझिरहनुहोस्। फल्ना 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 पढ्न पठाइदियो भनेर उहीँबाट तोकेर पठाएको छ। एकदम ध्यान दिन जरुरी छ कि हेर्नुहोस् है, योमा चाहिँ हामी ध्यान दिनुपर्छ। त्यसै करुणाले राख्नु भएको यो ठिक छ है, त्यो बहस गर्नु त्यो उहाँको सुझाव ठिक छ, दिपकको पनि ठिक छ। मैले अरू कुरा क्लियर गरेँ होइन, यति कुरा मैले अलिक बढी राखेँ, माफ गर्नु होला। हवस् त, धन्यवाद है।